इतिहास पढ्दाखेरि के पढिँदो रहेछ भने मान्छेका जीवित कालमा भएका घटनाक्रमहरूलाई अर्काले लेखिदिएका कुराहरू पढेर जान्नुपर्ने रहेछ। म त्यस्तै जानेको मान्छे मात्रै हुँ। हुन त हामी धेरै त्यस्तै छौँ यहाँ, 191 वर्ष अगाडिको कुरा जान्ने बुझ्ने मान्छे यहाँ छैन। तथापि त्यही भूमिमा हुर्किएका मानिसहरूका लागि यो एउटा भावनाको कुरा रहन्छ भने अन्यत्र हुर्किएका मान्छेहरूले पनि भावनात्मक रूपमा साक्षात्कार हुने अवसर प्राप्त गर्दछन् भन्ने अनुभूति यहाँ उपस्थित हुँदा भएको छ। आज बिहान मात्र एकजना चाहिँ मेरो सहकर्मी मित्रले के भन्नुभयो भने, मलाई पहिला कोत पर्व, भण्डारखाल पर्व इतिहासमा पढिरहँदाखेरि त्यसको वास्तविकता के होला भन्ने विषयमा ठुलो कौतूहलता लाग्थ्यो। त्यतिखेरका मान्छेले त सबै थाहा पायो होला भन्ने लाग्थ्यो। तर मेरै कालमा राजदरबारमा त्यत्रो हत्याकाण्ड भयो, तर त्यसका बारेमा त मलाई केही पनि थाहा छैन। त्यसो भए यो इतिहास त मोडिँदो रहेछ, तोडिँदो रहेछ, कसरी त्यसलाई बुझ्ने गुरु भनेर उहाँले मलाई क्वेसन गर्नुभएको थियो। यो बालागुरु षडानन्दको इतिहास पनि लगभग त्यस्तै छ भन्ने मलाई लाग्छ। तपाईँहरू धेरैलाई एउटा कुरा चाहिँ उजागर गर्छु पढेका आधारमा। शिक्षा भनेको मान्छेहरूलाई जगाउने, सचेत गराउने, जागरुक गराउने पद्धति हो भन्ने थाहा पाउने षडानन्द गुरुको जुन योगदान त्यो बेलाको दिङ्लाका लागि कति प्रेरणादायी थियो होला भन्ने कुरा हामीले यहाँ अनुमान मात्र गर्न सक्छौँ। नेपालको इतिहासमा स्कुलहरूको स्थापना भएको इतिहास त्यत्रो लामो छैन। 1910 सालमा चाहिँ जङ्गबहादुरले बेलायतमा आफू बेलायत भ्रमण गर्न गएका बेला बेलायतबाट फर्केर आएपछि स्कुल खोल्नु पर्ने रहेछ भन्ने बेलायतमा थाहा पाएर 1910 सालमा आफ्ना भाइ भतिजाहरू छोराहरू पढाउनका लागि विद्यालय खोले। त्यसदेखि पछाडि विद्यालय खोल्ने लहर सुरु भयो। ब्राह्मणहरूले पनि आफ्ना चाहिँ छोराछोरीहरूलाई, छोराहरूलाई विशेष गरी बनारस पठाउन भन्दा घरैमा बसाएर पढाउन पा हुन्थ्यो भन्ने मनसाय राखेर शैक्षिक केन्द्रहरू खुले। ती शैक्षिक केन्द्रहरूको अगुवाई गर्नुहुन्थ्यो षडानन्द अधिकारी। 1932 सालमा, विक्रम सम्वत 1932 सालमा दिङ्लामा विद्यालय खोल्नका लागि उहाँले आफूले विद्यालय खोल्ने अनुमतिका लागि राणाहरूमा अपिल गर्न जाँदाखेरि कसै गर्दा उहाँको त्यो हटपन, जिद्दीपन अत्यधिक खतरनाक थियो अरे, उहाँसँग कसैले जित्न सक्दैन थियो अरे। राणाहरू हारे, हारेपछि पहिलो विद्यालय 1932मा दिङ्लामा खुल्यो। तर नेपालको इतिहासमा 1934 सालमा खुलेको तीनधारा संस्कृत पाठशाला नेपालको पहिलो संस्कृत पाठशाला हो भनेर आजका मितिसम्म म पढाउँदैछु। विद्यालय चाहिँ 1932मा दिङ्लामा खुल्यो, तर नेपालमा खुलेको पहिलो संस्कृत विद्यालय 1934मा तीनधारा संस्कृत पाठशाला खुलेको हो भनेर म पढाइरहेको छु। यो त्यस्तो समयमा, त्यस्तो परिवेशमा पनि त्यहाँ बसेर यो चाहिँ शिक्षाको ज्योतिलाई, पूर्वी नेपालको शिक्षाको ज्योतिलाई जुन प्रकाश गर्ने काम गरिदिनु भएको छ, उहाँ गुरुलाई हजुर सबै हामी सबैले सम्झिरहेका छौँ। त्यसका लागि फेरि पनि यो संस्थाप्रति विशेष आभार व्यक्त गर्दछु। विजय पौडेल जो चाहिँ पौडेल वंश प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, उहाँले भर्खरै बताइसक्नुभयो। मैले त्यहाँ फुसुक्क कृष्ण विनोद बालाई चाहिँ सोधेँ पनि, उहाँ जन्मिनु भएको धनकुटाको महालक्ष्मीमा वारिपट्टि जन्मिनु भएको, अहिलेसम्म पुग्नु।